Welcome to our daily vlog बाबा र छोराको हैन त। फेरि आज पनि हामीहरू बाहिर निस्किनेवालामा छु है त गाइज। ओ पापाको गाडी चिनेको, हाम्रो गाडी कुन हो? ले गाडी चिन्ने भइसकेछ छेजरले। ढोका खोलिदिने। बेबी सिटहरू सबै राख्नुपर्छ हैन बेबी कार्टमा। बाबु रुयो भन्दैमा फेरि आमाले लिएर त्यस्तो गर्नु हुँदैन है, जापानमा चाहिँ चिट काटिदिन्छ है त। माने पनि नमाने पनि बेबी कार्टमा चाहिँ राखिदिनुपर्छ। तर मेरो छोरा चाहिँ मान्छ हैन। अब अरूहरूको चाहिँ एउटा सन्देश भनौँ न दिएको मैले चाहिँ हैन। प्रायः जसो चाहिँ अब धेरै रुयो भनेर हामीले अलिकति लिनु खोज्छ नि, एकछिन लिएको त केही पनि हुँदैन कि, तर ट्राफिकहरूले देख्यो भने चाहिँ चिट काटिदिन्छ है त। फेरि 15,000 गयो। छेजर ल्याऊ चाबी, ल्याऊ ल्याऊ पापालाई ल्याऊ, गिभ it मलाई ल्याऊ छेजर। अनि ब्रुम ब्रुम गर्ने ल्याऊ, नदिने ल्याऊ न त ल्याऊ, गाडी आएको छ अनि म ल्याऊ ल्याऊ। Thank you so much, thank you so much. ए आज चाहिँ स्याक्सोकोमा चाहिँ हैन, स्याक्सो नजिकै नगरपालिकाको नजिकै चाहिँ पुरानो कपडाहरूदेखि लिएर सेकेन्ड ह्यान्डको पसलहरू खोल्दो रहेछ बुढाबुढीहरूले। यहाँ चाहिँ प्रायः जसो अपाङ्गहरूले चाहिँ व्यापार गर्ने चाहिँ आजको दिनमा राखेको रहेछ। त्यत्रो वर्ष बस्यो मलाई त थाहा पनि थिएन होइन। ल हेर्नुहोस् न, सामानहरू चट्ट पारेर लिएर आउने रहेछ, यसरी सजाएर राखेको रहेछ। त्यहाँ सामानहरू रहेछ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने महिनाको फर्स्ट हप्ताको दिन चाहिँ नगरपालिकाको नजिकै आउन सक्नुहुन्छ। ल है त आजको हामी चाहिँ सीमामुरामा आएको छौँ। यहाँ एकदम सेल लागेको छ भनेर भन्दै थियो होइन, त्यही भएर सीमामुरामा चाहिँ जाडोको सामानहरू सेल लागिरहेको छ भनेर भन्दै थियो। कतिको सेल लागेको छ यस्तो चट्टभित्र गएर हेर्नेछौँ छेजर र म। ल मोजाहरू 300 रुपियाँमा रहेछ। ल ल छेजर कम let's go, भित्र जाउँ। के के सेल लागेको छ यस्तो चट्ट हेर्नु पर्छ, जानु पर्छ। खुब सेल लागेछ सेल लागेछ भनेर भन्दै थियो। ए टोपीहरू 500 रुपियाँमा, ए 300 रुपियाँमा पनि रहेछ हौ। ल यतातिर चाहिँ लेडिजहरूको सामान भइहाल्यो। ल बुटहरू तपाईँहरूले हेर्नुहोस्, यहाँ 3200 रुपियाँको चाहिँ बुटहरू चाहिँ 1650मा ठ्याक्कै हाफ लागेको रहेछ। झोलाहरू पनि यतातिर सेलहरू लागिरहेको रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई लिनु मन छ भने चाहिँ सीमामुरामा, जापानको सीमामुरामा चाहिँ हुनुहुन्छ भने, नजिकै हुनुहुन्छ भने सेल लागिरहेछ। ओ यो त जुत्ता हुँदैन कान्छा, यो कस्तो हल्का, यो चाहिँ सेल लागेको रहेन रहेछ। मैले चाहिँ देखाएको मात्र, लिने चाहिँ होइन होइन, लिने भनेको चाहिँ फेरि सङ्गीताले हो, मैले चाहिँ होइन, उसको चाहिँ आज काममा छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ फेरि सेल सेल भन्ने चाहिँ हो, साँच्चीकै सेल त हो रहेछ। ब्यागहरू ए सबै साले साले भनेर लेखेको छ है। अब हामीले पढ्ने चाहिँ साले साले भनेर होइन। ए भयो आउँछौँ, कतातिर जाने? यतातिर पनि सेल लागेको रहेछ। ए लुगा फाटाहरू सबै सेलमा रहेछ है यतातिर त प्रायः जसो धेरै जसो चाहिँ। छेजर कहाँ गयो फेरि? हजुरआमाले यहाँ पुरा हेरिराखेको रहेछ।
चाहिँ बाबुकोतिर जानु पर्यो, बाबुको कपडाहरू सेल लागेछ भने लिनु पर्यो भनेर बाबुकोतिर आइरहेको छु। 300 रुपियाँ। फेरि ठुलोहरूको रहेछ, ठुलो साइज रहेछ। ओके ओके ओके, ल ल ल, चकचक गर्छ अनि त्यही भएर नि, नत्र त मलाई यहाँ हेर्नै दिँदैन तिम्रो सामानहरू। ए ल, कता जाने? ए लार्ज डबल एक्सएलहरूको चाहिँ यतातिर छ। ल, यो चाहिँ बेडसिटहरू पनि अहिले चाहिँ सेलमा लागिरहेको रहेछ। ए धेरै जसो चाहिँ यहाँ चाहिँ जाडोको अब जाडो त लगभग अब सकिन आँटिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै जसो चाहिँ म्याट्सहरू चाहिँ यहाँ सेलमा लागेको रहेछ। 1900, जाडो बेलामा यो 5000 4000 गर्ने, अहिले ठ्याक्कै 50% भनौँ न सेल लागेको रहेछ। पुरा सकाइसकेछ यतातिर त। यो त घरमै छ हाम्रो। कुन साइज रहेछ? फाइबर 8 एसएलको रहेछ, डिएलको चाहिँ छ कि छैन? डिएलको छ न चाहिँ अलिक सानो भयो, तर धेरै सस्तो हो यो, लगभग लगभग 1200-1300मा आइरहेको छ। अरू बेलामा त ल यहाँ हेर्नुहोस् न, पहिला 5000 थियो भने अहिले 3000मा छ। बाटो चाहिँ बाटो है, जाडो बेलामा फेरि यही सामानलाई फेरि महँगो बनाइदिने, जाडो हट्दै गइसकेपछि फेरि सानो सेल। बिजनेस हो, बिजनेस गर्ने तरिका त यस्तो पो हुनुपर्ने, केही सिक्नुपर्छ यहाँबाट। चाहिँ मैले त्यो एउटा खोल लिन खोजेको थिएँ है, बेड्स कतातिर छ, उता फर्केर पो गएँ त। फ्रेस टवेल 300 रुपियाँमा। ल ल, केटाहरूको चाहिँ यस्तो रहेछ। ल झ्याउ लागेको जस्तो छ, उतारिदिनु पर्यो। ल ल ल, यो लिने? कुन चाहिँ लिने? यो लिने कि त्यो लिने? कहाँ यहाँ यो लिने? यो लिने त खेल्नको लागि। यता ल्याऊ यता। यो लिने कान्छ कि त्यो लिने? उठ न उठ, यता छ यता छ यता, न न आऊ यता आऊ, छेजर यता छ यी कहाँ? त्यो बल जसरी पनि चाहियो भनेर ल लिन गइरहेको छ। छेजर ल ल यहाँ छ त नि, ल तिमीलाई त्यही दिन्छु के। यो पनि लाने अब? कुन कुन लाने? कुन कुन लाने ल भन।
यो लाने? यो लाने? यो लाने कि यो लाने? यो डाइनोसरवाला लाने कि यो लाने? ल भन त। आम्बाम्यानको लाने कि कुन चाहिँ लाने? ल खेलाउने कुरा ल भन। सबै निकालेर त हुँदैन नि त छेजोर। पुलिसको लाने? आफू पनि बच्चा जसरी बस्नुपर्ने छ। ल बसे ल, कुन लाने? ल चिसो भइसक्यो, बच्चालाई सपिङ गर्न लिएर आयो, एकदम झ्याउ नलिएर आऊँ त गाह्रो बनाउँछ, ल्यायो भने पनि ल हेर्नुहोस् त। छेजोर नो के हुन्न के, अब यो उठ्दै उठ्दैन। बच्चासँग आयो भने गाह्रो बनाउँछ। खोइ बल खोइ त। 190 रुपियाँमा पनि मजा। ल पुरै गनाउँछ यार। ल अब यो लिएर जाने। ल ल ल ल हाल ल। छेजो। Thank you so much guys for watching our video है त। ल हामी चाहिँ बाहिर आइसकेको छ, बाबु र म चाहिँ सपिङ गरेर झोला बोकिरहेको छ ऊ चाहिँ लिएर। धेरै त सामान त लिएन, त्यस्तै अलिअलि टी सर्टहरू तिनीहरू लिए। Okay bye bye, see you next video. तपाईँहरू पनि यदि चाहनुहुन्छ भने सेल्स लागिरहेछ है त गाइस। Thank you.